रमाइलोसँग बित्यो। सबै कलाकारले आफ्नो तर्फबाट भरपुर इन्टरटेन गराउनु भयो। गजित भाइ एकदम फुल प्याकेज रहेछ। मैले त फुल फिल्म फर्स्ट टाइम हेरेको। अनि हाम्रो सागर भाइ अमेजिङ कलाकार रहेछ। मलाई थाहा थिएन म चाहिँ टेलिफिल्मको स्टार भनेर, किनभने म हेरेको थिइनँ। अब भन्न त पाइयो नि होइन, मैले सोधेपछि कमल मैनालीले भन्नुभयो उहाँ त यो हो भनेपछि। अनि किनभने एउटा कलाकारलाई जस्तो म राम्रो कलाकार एक्टिङ गर्न जान्दिनँ, तर मलाई कोही कलाकारले राम्रो एक्टिङ गर्दाखेरि ईर्ष्या लाग्छ, अनि मलाई ईर्ष्या लागेको थियो त्यही। अनि फिल्म फुल प्याकेज रमाइलो छ। Thank you.
Full entertainment, पुरो फुल प्याकेज, रमाइलो।
के पक्ष चाहिँ मन पर्यो हजुरलाई, कुन पक्ष?
एउटा सबभन्दा ठुलो कुरो त एउटा डाइरेक्टरै यसको चाहिँ प्रतिभाशाली, एकदम सबभन्दा वर्ल्डको एकदम चाहिँ होइन, सबभन्दा फुच्चे डाइरेक्टर भनौँ सानो उमेरको।
हजुर।
यत्रो यस्तो टाइपको मुभी बनाउनु पनि एउटा प्रशंसनीय।
विशाल दाईलाई कस्तो लाग्यो फिल्म?
विशाल दाईलाई कस्तो लाग्यो?
Thank you so much.
Okay, मलाई राम्रो लाग्यो फिल्म चाहिँ।
हजुर।
अभियसली राम्रो छ। सबैभन्दा अब हाम्रो गिनिज बुकमा रेकर्ड राख्नु भएको छ उहाँले होइन, सौगातजीले। सो उहाँको मुभी हो, it was very good. Story प्लटहरू एकदम राम्रो थियो। अनि मोस्ट इम्पोर्टेन्टली एक्सन एकदम राम्रो लाग्यो मलाई चाहिँ। एक्सन फिल्मको म फ्यान नै हो, सो एक्सन चाहिँ यो फिल्ममा एकदम राम्रो थियो। एउटा डायलग मलाई याद छ, त्यो सत्यराज आचार्यको हो, इन्सपेक्टर खान मान्यो नमान्यो। It was good, thank you.
दाइ, के अरे यो वर्ल्ड रेकर्ड राख्नु भन्नुभयो होइन, यस्तो जस्तो कि नेपाली चलचित्रहरू जसरी बनिरहेको छ, तपाईँले पनि भर्खर फिल्म बनाउनु भयो, यसरी हामीले मुभी देखिरहेको छौँ, वर्ल्ड रेकर्ड राख्ने क्रममा यो मुभीले नेपाली मुभीलाई कतिको राम्रो सन्देश दिन्छ?
हजुर।
नेपाली यो मुभी हेरिसकेपछि वर्ल्ड रेकर्ड राख्दाखेरि त एउटा नाम जान्छ नि त, हेर्छ होला मान्छेले।
हजुर,
खिच्न र खिच न पहिला दाइले सोध्नु।
होइन, अभियसली मलाई कस्तो लाग्छ भने अब हामीले पनि फिल्म बनाइरहेछौँ, अब सौगातले पनि बनाइरहेछ। डेफिनेटली त्यो सौगातको लेभलबाट बसेर हेर्ने भने उसले यो लेभलको सोध्छ भनेदेखि त it was amazing. यो त एकदम मलाई त आश्चर्यजनकै लाग्यो, किनभने प्लट पनि एकदम राम्रो छ। अनि हामीले हेर्ने भनेको त मुभीको फ्लो हो, फ्लो एकदमै राम्रोसँग बगेको छ सिनेमा। हरेक आर्टिस्टहरूले राम्रो काम गरेको छ होइन। यो एउटा सानोभन्दा सानो चिजहरू पनि पछि कनेक्सन हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई त एकदमै मन पऱ्यो film, it was very good. अनि उहाँले वर्ल्ड रेकर्ड यो फिल्मभन्दा अगाडि नै राखिसक्नु भएको छ। अहिले त कन्टेम्पोरेरी डिरेक्टर हुनुहुन्छ। So all the best to Saugat.
Thank you so much.
राम्रो छ, हास्यास्पद पनि छ, रोनाधोना पनि छ, एक्सन पनि छ, सबै चिज चाहिँ मिक्स चलचित्रको रूपमा हेर्छु म यो हैरानलाई। राम्रो चलचित्र बनेको छ।
सानो निर्देशकले निर्देशन गर्नुभएको, यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
अब उसको क्षमता होइन, बाल्यकालमै जुन कीर्तिमानी कायम गरेको छ भाइले, सानो बच्चाले, एउटा ऐतिहासिक कदम पनि हो र सानो बाबुले चाहिँ जुन प्रकारको काम देखाउनु भएको छ यो काम साह्रै नै उत्कृष्ट छ।
सुझाव दिनु पऱ्यो भने के के दिनुहुन्छ हजुरले?
सुझावतिर नलागौँ, अब चलचित्र हो होइन, राम्रो छ समग्र।
Thank you.
लाग्यो। सबै समग्रमा चाहिँ अब मैले त त्यही भन्छु होइन, म चाहिँ स्पेसली हेर्ने किन आएको भने एउटा संसारकै सबैभन्दा सानो डिरेक्टरले डिरेक्सन गरेको मुभी कस्तो रहेछ एउटा क्युरियोसिटी थियो, त्यसमा चाहिँ धेरै राम्रो छ। अब सबै आर्टिस्टहरू उत्तिकै पोख्त हुनुहुन्छ, जस्तो हाम्रो गायन क्षेत्रमा देखिराखेको सत्य दाईलाई त्यहाँ देख्दा एकदम आनन्द आयो। अनि हाम्रो बले सागर भाइ होइन लगायतका सबैको एक्टिङ राम्रो छ। अहिले पछिल्लो समयमा अलिकति त्यो मुभीमा चाहिँ राजनीतिक परिस्थितिलाई पनि छोएको हुँदाखेरि अलिकति सन्देशमूलक पनि लाग्यो। Thank you.
Okay, दाई हुनुहुन्छ, ध्रुवेश दाई, सुन्दरी दिदी, बलजीहरू हुनुहुन्छ, सबैलाई स्वागत छ पहिला।
Thank you.
धन्यवाद।
अलिअलि आँखा रसाइरसाइ जस्तो देखिन्छ सुन्दरी दिदीको हो।
लास्टमा नि अलि रोइन जस्तो छ, त्यही पनि मैले सम्हालेँ बलेको कारणले हो। बिचरा बचाउँ बचाउँ त लागेको थियो, बिचरा विडम्बना भयो नि त।
ओके, चलचित्रभन्दा बाहिरका सागर लम्साल त्यहाँ पनि सागर लम्साल नै हुनुहुँदो रहेछ। पहिला उहाँको तारिफ थोरै गरौँ होइन, कस्तो लाग्यो उहाँको अभिनय गर्दाखेरि?
सागर भाइ एकदमै राम्रो एक्टर हो, अब भद्रगोलबाट पनि देखिसकेका छ, हास्य क्षेत्रमा पनि अत्यन्तै जमेको, सिरियस प्याटर्नमा पनि एकदमै जमेको देखिएको छ। यो चलचित्रमा, हैरान चलचित्रमा उत्कृष्ट अभिनय गरेको छ सागर भाइले। सागर भाइको अभिनयले छुन्छ, साथसाथै जति पनि कलाकार हुनुहुन्छ सबैको एकदमै राम्रो छ। अब मित्र गजित विष्ट, हामी सुरुदेखिकै स्ट्रगल कालदेखिकै साथी, राम्रो चलचित्र बनाउनु भएको छ। भतिज
मेरो प्यारो भतिज, अब विश्व कीर्तिमानी भतिजले चाहिँ निर्देशन गरेको हैरान चलचित्र एउटा राम्रो चलचित्र, कमेडी प्लस रोना धोनादेखि लिएर सबै चिज छ, मिक्स छ, एक्सन पनि छ।
फाइट पनि छ।
यो एक्सन चाहिँ गजितजीलाई मैले सिकाएको थिएँ पहिला, त्यसकै प्रभाव देख्न सकिन्छ यहाँ, त्यस्तो छ।
यस्तो सानो भाइले प्रयास गरिरहनु भएको छ होइन, त्यो कारणले पनि हामीले मुभी हेरेर बाबुलाई इन्करेज गर्नुपर्छ होइन। इन्सपायर्ड कुनै मुभीहरूबाट इन्सपायर्ड भएर उसले काम गरिरहेको अवस्थामा हामीले पनि उसलाई चाहिँ थप सपोर्ट गऱ्यौँ भनेदेखि हरेक मान्छेमा कुनै चिज चाहिँ पर्फेक्सन नहोला, तर प्रयास गर्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। उसको सेकेन्ड मुभी हो, उसले प्रयास गरिरहेको छ। So wish you all the very best for the future ahead पनि भन्न चाहन्छु। अनि धेरै राम्रो काम गरेको छ उसले, सबैजना अडियन्सलाई हेरिदिन पनि अनुरोध गर्छु। र गजितजी अब एकदमै my dear, हामीलाई सोसियली पनि हरेक कुरामा एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँहरू जस्तो व्यक्तिहरू हाम्रो साइडमा हुनुहुन्छ र हामीलाई केही काम गर्ने ऊर्जा पनि मिलिरहेको छ। यस्तो फ्यामिली, उहाँहरूको फ्यामिली नै, होल फ्यामिली नै फिल्म इन्डस्ट्रीमा छ, मतलब चलचित्रको लागि त्यति त्याग र एउटा कन्ट्रिब्युसन दिएको व्यक्तिहरू हुनुहुन्छ। सो हामीले सपोर्ट गर्नु नै पर्छ। त्यो हिसाबले पनि मुभी पनि राम्रो बनेको छ, तपाईँले हेरेपछि नै थाहा हुन्छ कस्तो बनेको छ भनेर। सो हेरिदिनलाई अनुरोध गर्छु। र हाम्रो बले भाइ, यो बले भने पनि सागर लम्साल देखिएको छ हैरानमा चाहिँ। र सागरको चाहिँ मलाई के मनपर्छ भने उसलाई फर्स्टली त ऊ लज्जाबाट आएको जस्तो लाग्छ, लोफरबाट, यस लोफर। उसको मुभीमा चाहिँ कस्तो हुन्छ भने उसलाई हिरोइजम पनि सुहाउँछ, ऊ डान्स पनि गर्छ, I know होइन। उसको डान्सिङको मोमेन्टहरू पनि मलाई एकदमै मनपर्छ, ज्यान एकदम फ्लेक्सिबिलिटी उसको त्यो एकदमै मनपर्छ मलाई। त्यो मान्छेहरूलाई वाच गरेर हुन्छ जस्ट बलेको रूपमा हेरेर हुन्छ। र यो मुभीमा उसको पर्सनालिटी पनि देखिएको छ र एक्सनमा पनि ऊ जमेको छ होइन। सो कमेडीमा त अब हजुरहरूले भद्रगोल हेरि नै रहनु भएको छ। सो अलराउन्डर लाग्छ कि यो मान्छे मलाई, त्यही भएर पनि एकदमै राम्रो गरेको छ। बलेले चाहिँ मलाई एकदमै एकदमै राम्रो गरेको छ।
आज छुट्टै पार्टी जान्छ बलेको तर्फबाट पूर्णनायकको तारिफ गरिसकेपछि।
उहाँ चाहिँ एक्टर होइन पुलिस नै हो कि भन्ने मान्छेलाई पराउनु, त्यो छाप पराउन सक्नु पनि आफै एक्टिङको खुबी हो जस्तो लाग्छ। जस्तो हाम्रो दाइ, हाम्रो एकदमै सपोर्टिभ दाइ, हाम्रो सिनियर, हाम्रो लिजेन्ड एक्टर हो उहाँहरू, र उहाँहरूको पनि एकदमै राम्रो पर्फर्मेन्स छ यो हैरानमा, हेरिदिनु होला, एकदम राम्रो गर्नुभएको छ। हामीलाई सधैँ माया गर्ने दाइ हो होइन, सबैजनाले धेरै माया गरिदिनु भएको छ। सबै अडियन्सहरूलाई thank you so much.
okay, definitely थोरै थोरै अब यतातिर म सुन्न चाहन्छु,
Nepali film हेर्दै गर्नु होला।
कान्छाले
तपाईँलाई कस्तो प्रतिक्रिया पाउनुभयो? केही दिन भइसकेको छ, कस्तो प्रतिक्रिया पाइरहनु भयो दर्शकको?
खतरनाक मन्तव्य दिनुभयो।
एकदमै धेरै राम्रो प्रतिक्रिया पाइरहेको छु। मैले चाहिँ सोचेको ठिक छ, राम्रो छ जस्तो सोचेको थिएँ, तर योभन्दा बढी तिमीले एकदमै धेरै राम्रो गरेको छौ भन्ने प्रतिक्रियाहरू पाइरहेको छु।
सेकेन्ड मुभी आइपुग्दासम्ममा अब अझ पनि यो कुरा म सुधार्नु छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, त्यस्तो जस्तो कोही पनि मान्छे पर्फेक्ट हुँदैन केही कुरामा। हामीहरूले भनेको सिक्ने हो र आफूले सिकेको कुरा अरूहरूसित सेयर गर्ने हो र मलाई लाग्छ मलाई अझै कुराहरू सिक्न बाँकी छ।
Okay, thank you so much तपाईँलाई। नायिकाजी हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गरौँ। तपाईँको आँखा पनि अलि रसायो भने कि दर्शकसँगै बसेर हेर्दाखेरि?
म जतिपल्ट हेर्छु त्यतिपल्ट नै मेरो आँखा रसाउँछ होइन। लास्टको एन्डिङ पोइन्टमा चाहिँ एकदमै भावुक लाग्छ मलाई त्यो चाहिँ सिन होइन। त्यही भएर चाहिँ म जतिपल्ट हेर्छु त्यतिपल्ट मेरो आँखा रसाउँछ।
अब धेरै दिन भइसक्यो प्रदर्शन भएको, अलिअलि अलिअलि स्टोरी थोरै थोरै खोल्यो भने दर्शकलाई अझै मजा आउँछ होला। लास्टमा रुवाउने चिज के छ त्यस्तो?
खासमा चाहिँ अब त्यो आमा छोराको एउटा सम्बन्ध हुन्छ नि, जसले चाहिँ उसले अब आफ्नो आमालाई जब बितिसक्दाखेरि पनि उसले आफ्नो आमाको दाह संस्कार गर्न आउँदाखेरि चाहिँ ऊ एकदमै हुन्छ नि कन्फ्युजमा हुन्छ क्या, लाइक यताबाट पनि उताबाट पनि उसलाई टर्चर भइरहेछ, ट्र्यापमा पारिरहेछ कसैले। अनि त्यसमा चाहिँ अब उसको अन्तिम सास पनि उसको आमाको छेउमा चाहिँ उसले आमा देखेर चाहिँ बिताउँछ क्या। त्यसमा चाहिँ अलिकति सबैको मन चाहिँ छुने खालको छ।
ओके सर्वेश दाइ, thank you so much, तपाईँलाई यति राम्रो मुभी दिइरहनु भएको छ, welcome.
Thank you very much. तपाईँहरूले जुन एप्रिसिएट गरिदिनु सिनेमाको लागि त्यसको लागि धन्यवाद।
एकदम ठुलो दाइ भएर आइरहँदाखेरि हुन्छ नि एउटा प्रदर्शन कस्तो यति यति दामी भन्ने खालको एकपछि अर्कोमा आइरहेको हुन्छ होइन। केही दिन भइसकेको छ चलचित्र प्रदर्शन भएको, तपाईँको पर्सनली फिडब्याक कस्तो पाउनु भएको छ?
फिडब्याक जति मान्छेले हेर्नु भएको छ उहाँहरूले नराम्रो कसैले पनि भन्नुभएको छैन होइन। अब मान्छे बढी तानिदिने जिम्मा तपाईँहरूको, तपाईँहरूले हामीले राम्रो चिज बनाएको छौँ, हामी व्यक्ति व्यक्तिमा पुग्न सक्दैन, हाम्रो हातमा मिडिया छैन, मिडिया तपाईँहरूको हातमा छ। कमसेकम तपाईँहरूको हेल्प भयो भनेदेखि बढीभन्दा बढी दर्शकहरूले हेर्नुहुन्छ।
जस्तो योभन्दा अगाडि अलि अग्रज अथवा अभिभावकले हेरिरहेको, अहिले एक्सन पनि देखियो अभिभावकसँगै कि त्यो पनि सेयर गरिदिनुहोस् न।
हजुर, योभन्दा बढी बढी एक्सन आउँदैछ। म त उल्टो, मेरो जीवनचक्र उल्टो घुम्दैछ। अब झन् झन् तरुण भएर रोलहरू आउँदैछन् अझ पनि। अनि एउटा एक्टर भएपछि यो सब कुरा त गर्नैपर्छ हामीहरूले, हाम्रो धर्मै त्यही हो।
अब मेन नायकै भए पनि आउन सक्छ, किनकि अहिले चाहिँ अझै पनि बुढो हुनु भएको छैन तपाईँ।
छैन छैन, बेर छैन, हेरौँ दिन आउँदैछ बिस्तारै।
हस्, thank you so much, thank you, thank you.
Hopefully. हस्, thank you.
गर्नुपर्ने खासमा हजुरलाई मुभी कस्तो लाग्यो?
हो, एकदम राम्रो लाग्यो मेरो मुभी भनेर म आफै दिनु पर्ला जस्तो छ, किनकि
म फिल्ममा पत्रकार छु नि त, त्यही भएर हजुरलाई रियलमा सोधेको, मुभी कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। अब तपाईँलाई म सोध्छु फेरि, किनकि तपाईँ फिल्मभित्रको पत्रकार मात्रै हुनुहुन्छ, तपाईँ आफूले चाहिँ फिडब्याक गर्नुहोस् कस्तो लाग्छ?
हजुर हजुर। राम्रो छ, नयाँ जस्तो देखाएको छैन भन्नुभयो, तर धेरै अझै पनि बेटर गर्न सकिन्थ्यो ठाउँहरू थियो भन्नुभयो।
त्यो सानो ल्याएर।
अब आउने दिनमा चाहिँ आउने प्रोजेक्टहरूमा चाहिँ एक्टिङ देखाउने खालको रोलमा चाहिँ गर्नुहुन्छ।
ओके, छेउमा राम्री नानी हुनुहुन्छ, चलचित्रभित्रको सिआइडी भन्ने कि मुख्य नायिका नै भन्दा पनि हुन्छ, फरक पर्दैन।
तिमी सिआइडी हो?
तपाईँलाई कस्तो लागिरहेछ अहिले दर्शकको यति राम्रो माया पाउँदा?
एकदमै खुसी र अब एकदमै के भन्छ, अब एकदमै एक्साइटेड के।
अरू त
भोक लागेको छ कि छैन?
हजुर, छैन।
भोक लागेको छ कि छैन? छैन?
चलचित्रमा धेरै भगाउनु भएको छ, त्यही भएर भने जस्तो अरू त बाल कलाकारमा सिम्पल हुन्छ नि कला रोलहरू खेल्छ, तपाईँ त कस्तो एकदम सिआइडीको अलिक भास्ट रोल खेलिरहनु भएको रहेछ, कसरी सकियो यो? सकिन्छु जस्तो लाग्थ्यो?
अब राम्ररी लाइक एकदमै राम्ररी फलो, राम्ररी काम गऱ्यो भने सकिन्थ्यो जस्तो लाग्थ्यो, अनि मैले सकेँ पनि, त्यसमा एकदमै खुसी छु।
तपाईँ जसरी सानो डिरेक्टर हुनुहुन्छ होइन, उहाँले नै तपाईँलाई काम गराइरहनु भएको थियो र सिकाइरहनु भएको थियो होला, कस्तो लाग्थ्यो आफ्नै साथीले सिकाइरहँदा?
ए होइन, त्यस्तो केही भएन, किनभने त्यति बेलामा चाहिँ अब सुटिङमा त न साथी न ठुलो न सानो होइन, सबैजनालाई अब त्यस्तै बिहेभ गर्नुपर्छ नि त, सबैजनालाई इक्वली, त्यस्तै हो।
के अब अरू मुभीमा कुनै आउँदै हुनुहुन्छ? यति राम्रो एक्टिङ गर्नुहुन्छ, अफर त धेरै आएछ होला, केही गर्दै आउनु
हजुर, मेरो 9 प्रोजेक्ट छ, 9 तर रिलिज भएको छैन, दुईवटा मात्र।
नाइ? ए नौवटा गरिसक्नु भएको छ? ओके, हस्, thank you so much तपाईँलाई। अलिक मेनै रोल रहेछ, हामीले पछि हेर्दाखेरि अझै मजा आयो, मलाई झन् मजा आयो।
हजुर, एकदमै खुसी लागिरहेको छ। दर्शकको रेस्पोन्स राम्रो आइरहेको छ, मजा लागिरहेको छ।
एउटा ट्रेलर हेर्दाखेरि त साहित्यकार मात्रै हुनुहुन्छ होला, कविता मात्रै सुनाउनुहुन्छ भन्ने रहेछ, धेरैको ज्यान पनि लिँदो रहेछ तपाईँ त।
होइन, यो अहिले तपाईँहरूले पनि नखोल्ने भए हुन्थ्यो, अझै फिल्म हलमा चलिरहेको छ, सस्पेन्स।
होइन, यस्तो हुन्छ, केही मात्रामा दर्शकले ट्रेलर हेर्दा मन भएको छ, अब केही दिन भइसकेको छ, अब त्यो अलिक ग्याप चाहने दर्शकहरूको लागि थोरै स्टोरी खोल्यो भने चाहिँ आउन मन लाग्छ होला, त्यही भएर मैले थोरै खोलेँ।
हजुर हजुर। हस्, अब यस विषयमा म अहिले केही भन्दिनँ, भोलि फेरि अहिले मैले केही कुरा गर्दाखेरि अलिक बढी नै भयो, कुरा खोलियो भने भोलि प्रड्युसरहरूले मेरो घाँटी च्याप्नुहुन्छ, म अहिले केही बोल्दिनँ।
ओके, मैले अघि जति भन्यो त्यति दर्शकले बुझ्नुहुन्छ, आफै आउनुहुन्छ। ओके, अब तपाईँको अलि तपाईँको रौनी सिन पनि तपाईँको पनि छ होइन? रौनी सिन त भन्न पाइन्छ होइन?
छ।
दर्शकले रौनुको लागि चाहिँ अब कतिको हुन्छ नि, तपाईँ त हँसाइरहेको मान्छे हो नि त, बढी त तपाईँ सिरियलबाट हँसाउनुहुन्छ, रुवाउँदाखेरि आफूले एक्टिङमा चाहिँ फरक
त्यही त, अब मलाई चाहिँ पहिला लोफर गर्दाखेरिमा हँसाएँ, त्यसपछि लज्जामा गर्दाखेरिमा रुवाएँ, त्यसपछि फेरि भद्रगोलमा आएपछि कन्टिन्यू 4 वर्षसम्म हँसाएँ। यो मुभीमा थोरै पार्ट रुवाएँ पनि होइन, रुवाउन कतिको सफल भए भएन त्यो कुरा चाहिँ अब अडियन्सलाई थाहा छ। हँसाउनुभन्दा रुवाउन चाहिँ अलिकति सजिलो हो होइन, किनकि त्यो रुवाउँदाखेरिमा आफूले फिल नगरेर आफै रोयो भने अडियन्सले त्यो हेर्दाखेरिमा त्यो क्यारेक्टरलाई चाहिँ अडियन्सले म आफू हो भनेर फिल गरेर हेर्नुहुन्छ र आँसु चुहिन्छ। हँसाउन चाहिँ धेरै गाह्रो हो। अहिले अडियन्सहरूलाई सितिमिति हाँस्दै हाँस्नुहुन्न होइन। अब हामीले स्टेज प्रोग्रामहरू गर्दा पनि त्यो नयाँ नयाँ चिजहरू चाहिन्छ, खुराकहरू चाहिन्छ, सिरियलमा पनि नयाँ नयाँ चिजहरू चाहिन्छ। त्यो अब पुरानै बोलेको टाइपमा गर्दा पनि अब अलिकति गाह्रो हुन्छ कि, अब नयाँ बडी ल्याङ्ग्वेज नयाँ ल्याउनु पर्ला कि, बोल्ने शैली नयाँ लिएर आउनु पर्ला कि, त्यो खुराकहरू नयाँ लिएर आउनु पर्ला कि जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँ अब।